बबिता बानिया जेरीलाई चाहिँ यसपालिको बिष्णु माझीको तीज गीत कस्तो लाग्यो?
गीत एकदम राम्रो छ, तीजको मर्म वेदना बोकेको छ। तर मलाई चाहिँ उहाँकै पुरानो गीतहरू बढी मनपर्छ, जस्तै चरी जेलैमा, हाई मेरो फरिया, ए आमा हो टाइपको गीतहरू। यो चाहिँ चरी जेलैमाकै फ्लेभरको रूपमा, सिक्वेलको रूपमा ल्याएको छु मैले। गीत एकदम राम्रो छ। मैले पनि फोटै देखेँ हो, दिदीलाई प्रत्यक्ष देखेँ होइन।
प्रतियोगितामा
प्रत्यक्ष चाहिँ देख्न मन लाग्यो, देख्न पाइँदैन, अब यसो देख्न पाए हुन्थ्यो जस्तो लाग्छ। बिष्णु माझीको प्रत्यक्ष कार्यक्रमहरू, प्रत्यक्ष आवाज सुन्न, प्रत्यक्ष देख्न त हामी मात्र होइन, सम्पूर्ण नेपालीहरू लालायत छन्। तीज भनेको चेलीहरूले आफ्नो वेदनालाई पोख्ने, आफ्नो माइतीसँग आफन्तहरूसँग पोख्ने एउटा चलन चल्तीमा चलिआएको सनातन हिन्दू धर्मावलम्बी महिलाहरूले अवलम्बन गर्ने पर्व। बिष्णु दिदीको वर्षमा अरू खासै गीतहरू पनि आउँदैनन्, तीज नै फोकस भइरहेको हुन्छ र उहाँहरूले एकदमै मिहिनेत गरेर शब्द त्यस्तै राम्रो, लयहरू, गायकीहरू सबै परिपूर्ण बनाएर ल्याउनुहुन्छ। तर बिष्णु दिदीको लगायत अरू पनि केही राम्रा गीतहरू चाहिँ आएछन् यसपालि तीजमा चाहिँ।
छुट्यो बराई गुन्यो चोली मिनी स्कर्ट आयो, छुट्यो बराई गुन्यो चोली मिनी स्कर्ट आयो, पश्चिमेली सभ्यताले हाम्रो संस्कार खायो, पश्चिमेली सभ्यताले हाम्रो संस्कार खायो, सम्झना तिजको बेलैमा नाचिदेऊ दिदी तिमी नाचे नाच्छु मै पनि।
समय परिस्थिति अनुसार परिष्कृत त हुँदै जानुपर्छ र परिष्कृत हुने भनेर एकदम उद्दण्ड किसिमको पनि मान्छे हुनु हुँदैन। र तीज हाम्रो मौलिक संस्कृति हो, संस्कार हो, यसलाई जोगाउँदै लानुपर्छ। पहिला चाहिँ अब चेलीका वेदनाहरूलाई गाउने सुनाउने एउटा परम्परा, अहिले चाहिँ अब गाउने सुन्ने भन्दा पनि नाच्ने खालका गीतहरू बढी बजारमा आइराखेका छन्। बिस्तारै यो वर्षबाट अलिकति मिडियाहरूको पनि खबरदारी, दर्शक श्रोताहरूको पनि प्रतिक्रियाले अब सायदै आगम परागमदेखि चाहिँ विकृतिहरू चाहिँ एकदम न्यूनीकरण हुन्छ होला भन्ने अपेक्षा चाहिँ मैले गरेको छु।
प्लस टू तथा एसईई पास गरेर बसेका विद्यार्थीहरूलाई सुवर्ण अवसर। भारतमा रहेका उत्कृष्ट युनिभर्सिटीहरूमा पूर्ण छात्रवृत्तिमा इन्जिनियरिङ, फार्मेसी, नर्सिङ साइन्स तथा म्यानेजमेन्टका कोर्सहरू अध्ययन गर्नको लागि सम्झनुहोस्। तपाई दक्ष तथा अनुभवी ब्युटिसियन बन्न चाहनुहुन्छ भने एसएस ब्युटी सलुन एन्ड एकाडेमीलाई आजै सम्झनुहोस्।
नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ। सिधै फ्याक्ट्रीबाट छानी छानी लिनुहोस् आकर्षक र उत्कृष्ट डिजाइनका सोफा, बेड, दराज, डाइनिङ लगायत सम्पूर्ण फर्निचरका सामानहरू। नेपाल फर्निचर फ्याक्ट्री, जडीबुटी, काठमाडौँ।
के छ तीजको चाहिँ तयारी तपाईँको चाहिँ?
अब तीजको त खासै त्यस्तो केही छैन, अब बबिता बानिया जेरीसँगै जोडिएर एउटा गीत आयो बजारमा।
तपाईँहरूको नयाँ गीत पनि आएको छ, यहीँ जोडौँ न अब थोरै।
हजुर, एउटा गीत आयो बजारमा, दर्शक श्रोताहरूले हेर्दै हुनुहुन्छ, अझै माया गरिदिनु होला, तीजसम्म धेरैभन्दा धेरै सेयर गरिदिनु होला भन्न चाहन्छु। र एउटा दुईवटा कार्यक्रमको लागि नेपालमै काठमाडौँ बाहिर जाँदैछु, त्यति नै हो।
ओ, तपाईँ पनि व्यस्त हुनुहुन्छ। र तपाईँहरूको नयाँ तीज गीत एक दुई दिन अगाडि मात्रै दिदीकै च्यानलबाट सार्वजनिक भएको छ। त्यहाँ चाहिँ मौलिकताका कुराहरू, हाम्रो तीज चाहिँ पश्चिमेली संस्कारले बिग्रियो भन्ने शब्द सायद तपाईँले गाउनुभएको थियो होला।
हजुर, मैले गाएको।
त्यो शब्द चाहिँ म सुरुमा सुन्छु, अनि त्यसपछि यो गीतको थोरै कुराकानी गरौँ।
छुट्यो बराई गुन्यो चोली मिनी स्कर्ट आयो, छुट्यो बराई गुन्यो चोली मिनी स्कर्ट आयो, पश्चिमेली सभ्यताले हाम्रो संस्कार खायो, पश्चिमेली सभ्यताले हाम्रो संस्कार खायो, सम्झना तिजको बेलैमा नाचिदेऊ दिदी तिमी नाचे नाच्छु मै पनि, नाचिदेऊ दिदी तिमी नाचे नाच्छु मै पनि, नाचिदेऊ दिदी तिमी नाचे नाच्छु मै पनि।
अब दिदीसँग जोडिन्छु। यो गीतमा तपाईँले लय शब्द सिर्जना गर्नुभएको छ, लय बनाउनु भएको छ र चर्चित शिलाले राधिका हमाल, सपनाजीदेखि लिएर धेरै गायिकाहरूले गाउनुभएको छ, धन्य आधी दर्जन गायिकाहरूले गाउनुभएको छ।
शब्द होइन, लय चाहिँ।
यो गीत चाहिँ कस्तो छ थोरै सुनिहाल्यो हामीले शब्द। यो शब्दले चाहिँ अलिकति हाम्रो तीज बिग्रिएको हो, पश्चिमेली सभ्यताले हाम्रो संस्कार हराएको हो भन्ने चाहिँ बुझिएको छ। थोरै गीतको बारेमा भन्दैन न।
सर्वप्रथम त उहीँ गोर्खाको मेरो गाउँले दिदी हुनुहुन्छ, जो अमेरिकाको भर्जिनियामा बस्नुहुन्छ। उहाँ साहित्यकार अनि गीतको रचनाकार पनि।
अनि मेरो तिजको गीत सितारा भरेको सारी मन परेपछि मैले पनि त्यस्तै एउटा मौलिकता सम्बन्धी गीत लेखेको छु, के कस्तो छ गीत निकाल्ने धोको छ भनेर दिदीले मलाई कुरा गर्नु भइसकेपछि मैले शब्द हेरेँ अनि सरसर्ती शब्दहरू हेर्दा केही करेक्सन गर्दाखेरि राम्रो थिमको लाग्यो, मलाई मौलिक लाग्यो। अनि हामीसँग समय एकदमै कम थियो, तैपनि कोसिस गरौँ भनेर अनि मैले लय भरेँ। अडियो रेकर्ड भयो। आदरणीय दिदी शिला आले, राधिका हमाल, सपना रोका, निशा लामा र भीमा कार्कीको आवाजले सजिएको छ। म लगायत तारा थापा अनि निकिसा श्रेष्ठ लगायत हाम्रो गायिका बहिनीहरू पनि भिडियोमा आबद्ध हुनुहुन्छ।
निकिसा।
र गीता दिदीको शब्दलाई लय भरेर अनि बजारमा ल्याउने क्रममा चाहिँ यो गीतको निर्माण भएको हो।
ओके, गीता दिदी जो यो गीतको लगानीकर्ता पनि हुनुहुन्छ होला सम्भवतः, होइन?
लेखक पनि हो, उहाँ नै हो,
उहाँलाई धेरै धेरै सम्मान छ। विदेशमा रहेर पनि नेपाली गीत सङ्गीतलाई यति धेरै माया गर्नुभयो। अब यो अन्तर्वार्ता हेर्नुहुन्छ नि, धेरै धेरै धन्यवाद छ उहाँलाई।
उहाँ आफैले लेख्नुहुन्छ, साहित्यकार पनि हो।
अहिले जस्तो तपाईँको गीतमा भनेको जस्तो हुन त योपालिका तिजमा 400 भन्दा बढी गीतहरू आए अरे, 5-7वटा गीतहरू चाहिँ सुन्न नमिल्ने खालका थिए अरे भन्ने जस्ता चर्चाहरू भएका छन्। हुन त अरूका गीतको किन चर्चा गर्नु छ र यो तपाईँले निकालेका केही गीतहरू थोरै निकाल्नुभयो, तर यी गीतहरूले यति सन्तुष्टि दियो कि जेरीका गीतहरूमा पनि यति मौलिकता छ, यति सुन्न मिल्ने छ, परिवारसँगै बसेर हेर्न मिल्ने छ भन्ने जस्ता गीतहरू तपाईँले दिनुभयो। सितारा भरेको सारी पनि धेरै दर्शकले रुचाउनु भयो। जस्तै यो गीत, अब केही गीतहरू आउँदैछन् तपाईँका। समग्रमा यो तिज चाहिँ के रहेछ दिदी? तिजका गीतहरू चाहिँ कस्ता हुन पर्ने रहेछ, यो चाहिँ के लाग्छ नि तपाईँलाई?
अब अलिकति समय परिस्थिति अनुसार परिष्कृत त हुँदै जानुपर्छ, र परिष्कृत हुने भनेर एकदम उद्दण्ड किसिमको पनि मान्छे हुनु हुँदैन। र तिज हाम्रो मौलिक संस्कृति हो, संस्कार हो, यसलाई जोगाउँदै लानुपर्छ। पहिला चाहिँ अब चेलीका वेदनाहरूलाई गाउने सुनाउने एउटा परम्परा, अहिले चाहिँ अब गाउने सुन्ने भन्दा पनि नाच्ने खालका गीतहरू बढी बजारमा आइराखेका छन्। मैले पनि त्यही अनुसार अब तिज नमर्ने किसिमको एउटा गीत लगभग सितारा भरेको सारी धेरै दर्शकले मन पराउनु भएको छ। अर्को ऋतु तामाङले गाउनुभएको बवाल तिज, अनि यो भर्खरै बहिनीले, हाम्रो सपना बहिनीले गाएको सम्झना तिजको बेलामा तिनवटा गीतहरू बजारमा छन्।
अरू छन् आउने?
यो वर्ष आउँदैनन्, गीत त छन् अब अर्को वर्षलाई।
वास्तवमा तिज भने चाहिँ के रहेछ नि?
तिज भनेको चेलीहरूले आफ्नो वेदनालाई पोख्ने, आफ्नो माइतीसँग आफन्तहरूसँग पोख्ने एउटा चलन चल्तीमा चलिआएको सनातन हिन्दू धर्मावलम्बी महिलाहरूले अवलम्बन गर्ने पर्व।
अहिले आएका तिजका गीतहरूले चाहिँ तिजको मर्म कतिको समेटेका छन्? वास्तवमा तिजका गीतहरू चाहिँ यस्ता हुन पर्ने हुन् भने चाहिँ कतिको लाग्छ नि तपाईँलाई?
अब केही राम्रा गीतहरू विकृतिहरूलाई चिर्ने र आफ्नो संस्कारलाई निरन्तरता दिनेहरू गीत आछन्। दर्शक श्रोताले पनि राम्रा गीतहरू छान्ने हेर्ने गर्नुभयो भने बिस्तारै यो वर्षबाट अलिकति मिडियाहरूको नि खबरदारी, दर्शक श्रोताहरूको पनि प्रतिक्रियाले अब सायदै आगम परागमदेखि चाहिँ विकृतिहरू चाहिँ एकदम न्यूनीकरण हुन्छ होला भन्ने अपेक्षा चाहिँ मैले गरेको छु।
जस्तो धेरै कलाकारहरूले चाहिँ के पनि भन्छन् भन्दाखेरि, जस्तो सुनेका छौँ कलाकारहरूले सार्वजनिक रूपमै बोल्नुहुन्छ, विष्णु माझीका गीतहरू नआएसम्म वास्तवमा तिज नआएको अनुभव हुँदैन, हामीलाई तिज आए जस्तै लाग्दैन भनेर धेरैले भन्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ नि, जस्तो विष्णु माझीको नयाँ गीत पनि आयो, यति धेरै चर्चामा आयो कि 4 दिनमा धन्य 60 लाखभन्दा बढी दर्शकहरूले मन पराउनु भएको छ, अब तिज कब्जा गर्छ कि भनेर पनि धेरैले आकलन गर्नुभएको छ कि विष्णु माझीको गीत नआएसम्म तिज नआएको हो भन्ने आभास चाहिँ तपाईँलाई कतिको हुन्छ नि?
एक हिसाबले त्यस्तै पनि भइराखेको छ, किनभने विष्णु दिदीको वर्षमा अरू खासै गीतहरू पनि आउँदैनन्, तिज नै फोकस भइराखेको हुन्छ र उहाँहरूले एकदमै मिहिनेत गरेर शब्द त्यस्तै राम्रो, लयहरू, गायकीहरू सबै परिपूर्ण बनाएर ल्याउनुहुन्छ। तर विष्णु दिदीको लगायत अरू पनि केही राम्रा गीतहरू चाहिँ आछन् यसपालि तिजमा चाहिँ दर्शक श्रोताले माया गरिरहनु भएको।
तपाईँलाई चाहिँ ठ्याक्कै कस्तो लाग्यो गायिका बबिता बानिया जेरीलाई चाहिँ यसपालिको विष्णु माझीको तिज गीत कस्तो लाग्यो?
गीत एकदम राम्रो छ, तिजको मर्म वेदना बोकेको छ। तर मलाई चाहिँ उहाँकै पुरानो गीतहरू बढी मनपर्छ, जस्तै चरी जेलैमा, हाई मेरो फरिया, ए आमा हो टाइपको गीतहरू। यो चाहिँ चरी जेलैमाकै फ्लेभरको रूपमा, सिक्वेलको रूपमा ल्याएको छु मैले। गीत एकदम राम्रो छ।
जस्तो पुतलीको भट्टीबाट तपाईँले भनेका गीतहरू सबै उहाँले क्रमशः 1 2 गर्दै अहिले 20वटासम्म सिक्वेलमा ल्याउनु भयो। जस्तै उहाँको गीत आएपछि मात्रै विष्णु माझीको चर्चा हुने गर्छ क्या जहिले पनि। विष्णु माझी कहाँ छिन् होला, के गर्दैछिन् होला, उसको एउटा मात्रै तस्बिर मात्रै सार्वजनिक भयो, अरू तस्बिरहरू किन आउँदैन होला भन्ने जस्ता प्रश्नहरू आउँछन्। कतिले चाहिँ विष्णु माझीलाई देखाएको छैन, कस्ती होला नि भन्ने पनि प्रश्न आउँछ कलाकारहरूको। तपाईँले चाहिँ के छ, विष्णु माझीलाई कतै नजिकबाट सङ्गत गरेको अनुभव छ कि लाइभ दोहोरीमा तपाईँ अलि पछि हुनुहुन्थ्यो कि विष्णु माझीभन्दा?
प्रतियोगितामा?
मैले पनि फोटै देखेँ हो, दिदीलाई प्रत्यक्ष देखेँ होइन।
त्यो प्रतियोगितामा तपाईँहरूसँगै त्यो सहकार्य गर्ने मौका त मिलेन।
म त उहाँहरूभन्दा धेरै पछाडि करिब करिब 71 सालदेखि हो मैले प्रतियोगिताको यात्रा सुरु गरेको। मैले प्रत्यक्ष देखेँ होइन, भिडियोमा र फोटोमै हो।
भनेको 10 वर्ष कम हुनुभएछ तपाईँ प्रतियोगिता गाउनुभन्दा।
सम्भवतः त्यही हो, उहाँहरूले छोड्ने बेलाभन्दा पनि अझ पछि आएको म त।
जस्तो यति धेरै चर्चामा आउने गायिका, सम्भवतः नेपाल दोहोरी क्षेत्रका यति चलेका गीतहरूमा गायिका को छ भन्दै भने बिष्णु माझीको नाम आइहाल्छ। सालको पाटोपरी होस्, लालुमै होस्, चरीचेलैमा होस्, अब चलेका गीतहरूमा उहाँको नाम आउँछ। कतिको आतुर हुनुहुन्छ नि एउटा कलाकार उहाँको चाहिँ तस्बिर हेर्न पाए कस्तो हुनुहुन्छ होला उहाँ, कस्तो होला उहाँको स्वरूप भनेर हेर्नलाई चाहिँ कतिको आतुर हुन्छ नि तपाईँ?
तस्बिर त हामीले हेरिरहेकै छौँ, प्रत्यक्ष चाहिँ देख्न मन लाग्यो, देख्न पाइँदैन। अब यसो देख्न पाए हुन्थ्यो जस्तो लाग्छ।
यो तस्बिर त 20 वर्ष 25 वर्ष पुरानो तस्बिर न हो।
अब हामीले नि त्यही हो क्यारे, अब जे मिडियामा आएको त्यही देख्ने त हो नि।
आतुर चाहिँ हुनुहुन्छ जे भने कस्तो छ होला भनेर हेर्नलाई।
बिष्णु माझीको प्रत्यक्ष कार्यक्रमहरू, प्रत्यक्ष आवाज सुन्न, प्रत्यक्ष देख्न त हामी मात्र होइन, सम्पूर्ण नेपालीहरू लालायित छन्।
ओके, यो विषयमा यति मात्रै जोडेँ। र तपाईँहरूको यो सिरिन्ज राम्रो बनेको छ, सम्भव दर्शकहरूले पनि राम्रै प्रतिक्रिया दिनुहुन्छ होला, मन पराउनुहुन्छ होला। सायद तिजमा सबैलाई एकचोटि चाहिँ जेरीको यो सिरिन्ज हेरेर आँसु चाहिँ पक्कै झार्नुहुन्छ जस्तो लाग्छ। फेरि पनि तपाईँहरूको टिम, तपाईँ, सपनाजी, विजयजी, सीतारामजी लगायत सबै टिमलाई धेरै धेरै शुभकामनासहित अन्तिममा के भन्नुहुन्छ?
धन्यवाद छ, हामीले कोसिस गरेका छौँ। अब बाँकी यात्रा त दर्शकहरूको प्रतिक्रियाबाट नै हुन्छ। धेरै माया दिइराख्नु भएको छ, अझै यस्तै साथ सपोर्ट हौसला ऊर्जा उमङ्ग दिँदै गर्नुहोला र यहाँहरूलाई तिजको पनि शुभकामना छ। र काठमाडौँ आए बेलामा यसो मिल्यो भने मनको चाहनाहरू उद्गार नर्सिङ चोक ठमेलमा होइन त नानी, आउनु होला भन्न चाहन्छु।
एकदम
धन्यवाद।
सपनाजी केही छ अन्तिममा?
विशेष गरी त हजुरहरूलाई धेरै धेरै धन्यवाद। यस्तो पानी झरी नभनिकन यति टाढा हामीले सुट गरेको ठाउँमा आइदिनु भयो, हाम्रो प्रमोसन गरिदिनु भयो, हाम्रो सिरिजको प्रमोसन गरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। र जति पनि नेपाली नारीहरू हुनुहुन्छ सबैजनालाई हरितालिका तिजको धेरै धेरै शुभकामना भन्न चाहन्छु।
सिरिन्जको निर्देशक मदन खड्का सरलाई पनि धेरै धेरै सम्मान छ।
उहाँलाई पनि।
निर्देशक मदन खड्का, लेखन मेरो भइहाल्यो, अभिनयमा सीताराम परियार, सपना रोका, विजय भान्या र म। अनि अब अरू चाहिँ भिडियोमा।
हस्, धन्यवाद यहाँलाई। कान्तिपुर पार्टी